यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको महानायकको धमाकेदार एक्सन फिल्म नरसिंहा अवतारले चाहिँ बक्स अफिसमा 7 दिन पुरा गरेको छ। आज 7 दिन पुरा गर्दा साँच्चै नै महानायकले आजको दिनमा बक्स अफिस हल्लाए, धमाका मचाए। कस्तो किसिमको धमाका भयो, कति कलेक्सन गर्यो, साँच्चै नै महानायकले हंगामा मचाए कि मचाएनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र उनको स्वीटरले बक्स अफिसमा कतिको धमाका मचाएको छ त, बक्स अफिसमा 21 दिन पुरा गर्यो, हंगामा भएको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 ले चाहिँ बक्स अफिसमा 14 दिन पुरा गर्यो, कस्तो धमाका भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर सर,
महानायकले उल्का गरेका छन् कि छैनन् ल भनिदिनुहोस्।
यस्तो छ कि सर, महानायकले उल्का गरेका छन्, बवाल गरेका छन् भनेर भन्न त मन थियो, तर बब्बाल चाहिँ भएको छैन, तर ठिक ठिकै भइरहेको छ भनेर भन्न सकिन्छ। तर राजेश दाईको पावर यार 24 आवर, किन भन्दाखेरि आज गणतन्त्र दिवसको दिनमा चाहिँ पुरै आन्दोलन चलिरहेको छ, विशेष गरी काठमाडौँमा त बवाल आन्दोलन भइरहेको छ होइन, जनसागरहरू पुरै होइन सडकमा उत्रिएका छन्, आम्मामामा कडै भइरहेको छ होइन।
है
यस्तो माहौलमा पनि यार राजेश दाईको फिल्मले कमायो यार, राम्रै कमायो कि।
हो त
गणतन्त्र दिवसको यो आन्दोलनले पनि असर गरेन के, भनेपछि हाम्रो राजेश दाई खुङ्खार होइन नि त मान्छे, बवाल होइन नि त, ए भन्नु पर्ने खालको मान्छे होइन नि त।
हो हो
ए यदि मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ नि, त्यसको म हिसाब किताब राख्दिनँ। राजेश दाई हुने यार, के हिसाब किताब राख्ने गोलीको। जे होस्, महानायक राजेश हमाल चलचित्रको निर्माण टिम साथै अन्य कलाकारहरू सहित चाहिँ देश दौडामा हिँडिराख्नु भएको छ। यो कारणले गर्दा चाहिँ चलचित्रलाई थोरै पोजिटिभ इम्प्याक्ट परेको देखिएको छ। कलेक्सनमा पनि केही सुधार आएको छ आजको दिनमा, हिजोको तुलनामा सुधार आएको छ। महाभोज चलचित्र नचल्ने भएपछि केही सो पनि पाएको हो र आजको दिनमा अलिकति बुकिङ पनि केही राम्रो भएको हामीले जानकारी प्राप्त गरेका छौँ। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र नरसिंह अवतारले, जुन हिजोको तुलनामा अलिकति राम्रो, हिजो 10-15 लाख भनिएको थियो, आज चाहिँ थोरै 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। र टोटलमा कति भयो त यसको कलेक्सन भन्दा चाहिँ हिजोको दिनसम्ममा यसको टोटल कलेक्सन चाहिँ 1 करोड 60 लाख बराबरको भएको हो भने आजको 15-20 लाख जोडेर चाहिँ करिब करिब 1 करोड 75 लाखदेखि 80 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ नरसिंह अवतार चलचित्रको बक्स अफिस कलेक्सन। अब लगभग लगभग 2 करोडको आँकडा यसले चाँडै पुरा गर्दैछ है। भोलिको दिनसम्ममा लगभग लगभग 2 करोड पुरा गर्छ कि भनेर अनुमान लगाइएको छ। जो चलचित्रको बजेट चाहिँ अब लगभग 2.5-3 करोड बराबरको रहेको चाहिँ हामीले अनुमान लगाएका छौँ। अब हिट हुनको लागि त 5-6 करोडभन्दा माथि कमाउनु पर्छ। चुनौती चाहिँ छ है, भयङ्कर चुनौती छ। राजेश दाई अब देश दौडामा बवाल तरिकाले हिँड्नुपर्छ, पोखरातिर पनि आउनुपर्छ, पोखरातिर सेलाएको अवस्था छ, जहाँ जहाँ चाहिँ फिल्मको अलिकति क्रेज सेलाएको छ नि त्यो ठाउँमा जानुपर्छ, आगो बाल्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। र पक्कै पनि राजेश दाईको यो 8 वर्षपछिको कमब्याक छ नि, यसलाई चाहिँ दर्शकहरूले साथ सपोर्ट दिएका छन्। इभन दीपक राज गिरी, हेर्नुहोस् है, दीपक राज गिरी जसलाई आफूले आफूलाई महानायक भनेको चाहिँ आरोप लाग्थ्यो नि त होइन, हुन त उनले डाइरेक्टली भनेका त थिएनन्, तर पनि इन्डाइरेक्टली उनलाई त्यस्तो आरोप चाहिँ लागिरहेको हुन्थ्यो। त्यो आरोप उनले चाहिँ यति बेला सखा पारेका छन्। उनले चाहिँ राजेश दाईलाई महानायक राजेश हमाल भनेर चाहिँ स्वीकार गरेका छन् नि त। अनि उनले पनि त के शुभकामना आशीर्वाद दिएका छन् नि त, शुभकामना दिएका छन् नि त। हो, त्यो शुभकामना अलिकति फलिफाप भएको देखिएको छ आजकल चाहिँ। अब बिस्तारै बिस्तारै चाहिँ चलचित्र नरसिंह अवतार बिस्तारै बिस्तारै के लामो रेसको घोडा जसरी चाहिँ अलिकति अगाडि बढ्दै जाने, बिस्तारै यसको ग्रोथ हुँदै जाने र बवाल गर्न सक्ने सम्भावना छ। विशेष गरी आज बिहिबारको दिनमा अलिकति राम्रो भयो, भोलि शुक्रबार अझै राम्रो, त्यसै गरी शनिबार चाहिँ बवाल फाड्न सक्ने सम्भावना देखिएको छ। शनिबार यो चलचित्रको विशेष परीक्षा रहेको छ, यसपालि शनिबार चाहिँ आगो बाल्छ कि भन्ने सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर सर,
के छ त सर, उनको स्वीटरले त आज धेरै नै धमाका मचायो। महाभोज हलमा आज नचलेपछि यसको भरपुर फाइदा यानि 90% फाइदा चाहिँ उनको स्वीटरले लियो भन्ने सुनेको छ। के हो कुरा ल
होइन सर, सही कुरा हो। 90% सम्मको फाइदा चाहिँ यता उनको स्वीटरलाई भयो, बाँकी 10%मा चाहिँ 9% सम्म चाहिँ फाइदा यता नरसिंह अवतारलाई भयो भने 1% फाइदा चाहिँ यता के घर के डेरालाई भएको छ जम्मा सर।
जम्मा?
अब के गर्ने, उनको स्वीटर भनेको यति बेलाको इतिहास रच्ने फिल्म बनेको छ 2082 सालको। 2082 सालको ब्लकबस्टर मुभी कुन भनेर प्रश्न चिन्ह खडा गर्ने हो भने उनको स्वीटरको नाम आउँछ। सबै फिल्म यो 2082 सालका फिल्महरू सब फ्लपमाथि फ्लप, खाएको अवस्था छ भने उनको स्वीटर यस्तो एउटा फिल्म हो जसले आगो बालेको हो, धमाका मचाएको, अझै पनि यसको राको सिद्धिएको छैन। जति जति दिन बित्दै गएको छ त्यति त्यति झन् धमाका हुँदै गएको छ। यसको त अचम्म टाइपको, यस्तो टाइपको त देख्न गाह्रो भएको थियो, निकै लामो समयपछि देखिएको। लगभग लगभग हामीले एन्जिलाको समय पनि यस्तो देखेका थियौँ। एन्जिला पछि यही फिल्म हो, उनको स्वीटर फिल्म नै हो, बबाल गर्ने, धमाका मचाउने, के गर्ने, आगो बालिरहेको छ, बब्बाल गरिरहेको छ, कसैले नै रोक्न सकिरहेको छैन। काफले दाई र यता गुर्सिनी दिदीको लभ स्टोरीलाई आहा हा हा सबैले मन पराएको अवस्था छ। त्यसै गरी यता पारस बम ठकुरी, यता चाहिँ तपाईँको परीक्षा लिम्बू होइन, सबै कलाकारको अभिनय एकदम मन पराएको छ। मिरुना मगरको वाउ स्टारडम बवाल देखिएको छ। विपिन कार्कीको डाइनामिक अभिनय त ओहो हो, जति तारिफ गरे पनि तारिफ पनि कम हुन्छ, त्यस्तो टाइपको अभिनय छ। सुजन चापागाईको गीत त ओहो सुनिरहँ जस्तो सुमधुर अमृतमय गीत, आमामा बबाल गीत, यस्तो गीत, यस्ता यस्ता गीत भएपछि त फिल्म त बबाल हुने नै भयो होइन। फिल्मको कन्टेन्ट पनि बबाल, म्युजिक पनि बबाल, सबै बबाल भइसकेपछि फिल्मले पनि बबाल कमाइरहेको छ। जेठ महिनाभरि यो चलचित्रले त राको बाल्छ सर। जेठ महिनाभरि कुनै पनि फिल्म आउँछ सबलाई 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 धुलो चटाउन सक्ने सम्भावना देखिएको छ चलचित्र उनको स्वीटर। इभन महानायक, नेपालका महानायक राजेश हमालको फिल्मलाई शुद्ध यो चलचित्रले उछिन्यो, यो चलचित्रले बाजी मारेर अगाडि बढ्यो। आजको दिनमा हेर्नुभयो भने अब महानायक राजेश हमालको फिल्मको सो कति कम थियो, यसको सो हेर्नु भयो नि होइन, बिहान कस्तो थियो, आमामा 6वटा काठमाडौँमा हलहरूमा, भक्तपुरमा 6वटा, सिटी स्क्वायरमा 6वटा, आमा सिभिल मलमा त्यस्तै ओहो हो 4वटा 5वटा 6वटा यस्तो सो प्राप्त गरेको। त्यही माथि बुकिङ पनि ओहो हो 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 कुरै नगर्नुहोस्। म्याक्सिमम हलहरूमा त 90% भन्दा माथि अकुपेन्सी देखिएको थियो। आज मिनिमम पनि यो चलचित्रको अकुपेन्सी चाहिँ हलहरूमा चाहिँ 50% भन्दा माथि गयो भनेर अनुमान लगाएको छ। यो चलचित्रलाई पनि आन्दोलन बालै भएन, जेसुकै आओस्, आन्दोलन होस् कि मान्छे तरवार लिएर चाहिँ सडकमा हिँडिरहेका छन् होइन, तरवार लिएर हिँड्नुन् कि जेसुकै लिएर हिँड्नु, मतलबै होइन। यो फिल्ममा बवाल गरिरहेको छ, आगो बालिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 9 करोड 90 लाख बराबरको कलेक्सन गरेको हो र आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 40 देखि 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। बवाल गरेको छ है, 40-50 लाख चाहन्छु न हो त, बवाल हो। किनभने त्यो अनुसारको बुकिङ थियो नि त, सो पनि त्यो अनुसारको थियो नि त, भव्य भव्य सो पाएको थियो आज त। भनेपछि चलचित्रले बवाल गर्यो आज। अब टोटलमा कति भयो भन्दाखेरि चाहिँ लगभग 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 10 करोड 30 देखि 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ यो चलचित्रको टोटलमा चाहिँ, टोटलमा है। भनेपछि आजको दिनमा चाहिँ यो चलचित्र ब्लकबस्टर भयो भनेर भन्दा पनि फरक पर्दैन। हुन त यसको अफिसियल बक्स अफिस कलेक्सन 2 हप्ताको मात्रै आएको 8 करोड 10 लाख, अब एक हप्तामा 2 करोड कमाएन होला त, यो त लाटाले पनि बुझ्ने कुरो हो होइन, यस्तो बवाल गरिरहेको छ। भनेपछि यस ब्लकबस्टर भयो आजको दिनमा, अब भोलि अफिसियल बक्स अफिस कलेक्सन पनि ब्लकबस्टरको ट्याग सहित आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ 3 हप्ताको। यो चलचित्र फेरि यतिमा रोकिएला भनी सोच्नुभयो होला, रोकिँदैन, 12-15 करोडभन्दा माथि यो चलचित्रले कमाउँछ मजाले, त्यति चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा।
हजुर
यो फिल्मले पनि के हो सर, हलमा सो नभए पनि बब्बाले गर्यो भनी सुनेको छ, हो कि होइन?
होइन, यस्तो छ, सो नभए पनि जस अकुपेन्सी राम्रो देखिएको छ कि अलिअलि सो छ, तर त्यो भएको सोमा चाहिँ अकुपेन्सी राम्रो देखिएको छ। हुन त सो घट्नुको कारण त त्यति बबाल अकुपेन्सी नभएर नै हो घटेको, तर पनि अब थोरै सो भएपछि त अकुपेन्सी राम्रो यो चलचित्रलाई रहेकै देखिएको छ है त। लगभग यो चलचित्र पनि अब दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र बबाल गर्नुपर्ने थियो, बबाल अलिकति गर्न सकिरहेको चाहिँ छैन। सत्य कुरा यही हो। निश्चल बस्नेत, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता धुरन्धर धुरन्धर सुपरस्टारहरू हुँदा पनि यो चलचित्रले धमाका गर्न सकेन। यो आफैमा एउटा अचम्मको कुरो हो। फिल्मको कन्टेन्ट राम्रो हुँदा हुँदै, रिभ्यू राम्रो आउँदा आउँदै पनि, वर्ड अफ माउथ राम्रो आउँदा आउँदै पनि यो फिल्मले दर्शकहरूलाई हलसम्म खिच्न चाहिँ सकेन। यो दुर्भाग्यको कुरा हो भनेर भन्न सकिन्छ। उनको स्वीटरको भिडन्तले गर्दा यो चलचित्रलाई निकै असर पुग्यो भनेर भन्न सकिन्छ। हामीले प्राप्त गरेको रिपोर्ट अनुसार यो चलचित्रले अझै पनि 1 करोडको आँकडा पुरा गर्न सकेको छैन। त्यही 95 देखि 97 98 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अझै पनि 1 करोड कलेक्सन गर्न सकेको छैन। यो निकै निकै दुर्भाग्यको कुरा हो। यसको पनि लगानी त होला अब 2-3 करोड त होइन, हिटनको लागि त 4-5 करोड भन्दा माथि त कमाउनु पर्यो, तर चलचित्रले कमाउन सक्ने भएन।
होला।
लगभग लगभग यो चलचित्र अब यसको life time box office collection भनेको 1 करोडदेखि 1 करोड 10-15 लाखसम्म जान सक्ला, म्याक्सिमम गए त्यति नै हो सर, नत्र भने गाह्रो छ। अब सो थोरै छ, अकुपेन्सी राम्रो भए पनि थोरै सोले गर्दा चाहिँ खासै कमाइ धेरै भइरहेको छैन। आजको दिनमा पनि त्यही 2-3 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिई। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, के घर के डेरा, घर नम्बर 2 अथवा यता उनको स्वीटर अथवा यता नरसिंहा अवतार अथवा होइन आन्दोलनमा गएँ म, के भन्नुहोस्, कमेन्टमा लेख्नु होला दिलमा हात राखेर। तपाईँहरू चाहिँ नेपाली फिल्म सबैभन्दा बढी कुन मन पर्यो यी तिनवटा मध्ये कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि फेरि तपाईँहरूसँग भेट हुने नै छ बक्स अफिस कलेक्सन रिपोर्ट सहित। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye bye.